अब म आज दिनभरि, पहिला त अरू रुममा जान भ्याउँदैन थियो, आज अरू रुमहरू पनि घुम्ने अवसर पाएँ होइन, यसो सुन्ने अवसर पाएँ। सुन्ने अवसर पाउँदा मैले हेरेँ, हामी जतिको डिसिप्लिन रुमै छैन। हामीले सबैको एकअर्काको कुरा सुन्छौँ, हामीहरूले कुरा राख्छौँ। सबै हाम्रोमा कम्तीमा सय सयजना माथि रहन्छ, एकचोटिमा 100-150 जना। त्यही पनि हामीले कति डिसिप्लिन रुम चलाइरहेको हुन्छौँ, हाम्रो टपिकहरू कति डिसिप्लिन हुन्छ होइन। तर तपाईँले हेर्नुहोस्, त्यो कसैले एनएफएसका गुन्डा भनेका छन्, कसैले केही भनेको छ, कसैले केही भनेको छ, फाइनेन्स सिद्धियो भनेको छ, महाराजा ढल्यो भन्छन्, कसैले सेनापति नहुँदा कसले चलाउने भन्छन्। हो, मूर्खहरूलाई पैसा दिनु, ज्ञान नदिनु भन्छु त होइन, त्यसै भन्छु र होइन साथीहरू। सो यही हो कुरा। यो मूर्खहरूसँग के लागेर गर्नु, यो मूर्खहरूसँग यिनीहरूले यति राम्रो मौका पाएका छन् होइन, यिनीहरूले आफ्नो रुमलाई डिसिप्लिन तरिकाले चलाओस् होइन, त्यहाँ सबैलाई समावेश गरोस्। हामीले फाइनेन्स भन्दाखेरि हामीले अरू सेक्टर नचलोस् वा अरू सेक्टर चल्दैन वा झर्छ भनेर कहिले बोलेका छौँ र होइन? सो हामी त हाम्रोतिर लाग्ने हो होइन, र अरू सेक्टर पनि बढोस्, हाम्रो कामना यही छ। हामीले जहिले पनि अरूको लागि राम्रै सोच्नुपर्छ। हामी फेरि मैले भने यो अहिले जुन नयाँ रोलहरू मैले आफ्नो लागि जुन चुज गरेको छु त्यो अझै पनि डिफिकल्ट छ र अब मात्र सेयर मार्केट होइन, देशै बनाउनु पर्यो, कतै न कतै लाग्नु पर्यो। आज थुप्रै इनफ्याक्ट थुप्रै भन्नाले चारवटा विभिन्न पार्टीहरूका ठुला नेताहरूको फोन पनि आएको थियो कि हजुर आउनु पर्यो, हामी कहाँ हाम्रो पार्टीसँग आबद्ध हुनु पर्यो। मैले फेरि पनि उहाँहरूको घोषणापत्रहरूको कुरा गरेको छु, उहाँहरूको future plan about the share market, about the economy भनेर मागेको छु। इभन हाम्रो राजेन्द्र महतो सरले त प्लानै माग्नु भएको छ कि अब कसरी हामीले हाम्रो इकोनोमीलाई 10 टाइम्स ग्रो गर्ने प्लान एउटा बनाएर दिनुहोस् भनेर माग्नु भएको छ। सो म भोलिदेखि काममा लाग्छु र फेरि मैले भने जब तपाईँ ठुलो हुँदै जानुहुन्छ, जिम्मेवारी थप्दै जान्छ र त्यो जिम्मेवारी थप्दै जाँदाखेरि म खुसी पनि छु, उत्साहित पनि छु र अलिकति हामीहरू सबैजना होइन मिलेर अगाडि बढ्नुपर्छ। मलाई के लाग्छ भने हामी जो फाइनेन्समा छौँ होइन, हामीलाई आफ्नो रोल सबैजनालाई थाहा भइसकेको छ। अरू सेक्टरका मान्छेहरूलाई आफ्नो रोल थाहा छैन, आफ्नो एम, आफ्नो टार्गेट्सहरू थाहा छैन। हाम्रोमा टार्गेट्सहरू थाहा छ, हामीहरू कहाँ पुग्नु छ हामीलाई थाहा छ। सो हामी त्यसमा चिन्ता मान्नु पर्दैन। र जब तपाईँको युटर्न हान्छ त्यस बेला म यहीँ आउँछु, यही क्लब हाउसमा आउँछु। अब मार्केट युटर्न हानिसक्यो, तपाईँहरू निस्किनुहोस् वा अब तपाईँको मेरो फेसबुक पेज छ, त्यसमा पनि म एकचोटि लेख्न सक्छु, त्यसमा केही हुन्न। सो हामीले के बुझ्नु पर्यो भने अहिले हामी बुलको सुरुवातमा छौँ, यसमा केही करेक्सनहरू आउँछ होला, तर अहिले हाम्रो यात्रा धेरै नै लामो छ साथीहरू। सो अहिले हामीहरू त्यस्तो आत्तिनु पर्ने, त्यहाँबाट मातिनु पर्ने केही कारणै देख्दैनौँ। अहिले पनि हाम्रो फाइनेन्स कम्तीमा यहाँबाट 3 देखि 5 गुणासम्म हुन्छ कतिका फाइनेन्सहरू। यहाँदेखि पनि हाम्रा फाइनेन्स कतिका फाइनेन्सहरू 3 देखि 5 गुणा हुन्छन्। त्यसैले होइन आफूलाई कमजोर वा म छुइनँ भनेर नसोच्नुहोस्। म नेपालीको छोरो छु, नेपाली नै छु र मेरो नेपालमा पाँचौँ पुस्ता छ, म तपाईँलाई त्यति भन्न सक्छु। र मेरो ज्यान पनि नेपालमै जान्छ, यो पनि भन्न सक्छु। मेरो लागि विदेश जानु कुनै अप्सन छैन। म जे गर्छु नेपालकै लागि गर्छु र यो देश बनाउनको लागि गर्छु र इतिहासमा आफ्नो नाम लेखाउनको लागि गर्छु, जे पनि गर्छु होइन। सो तपाईँहरूसँग नै बाँच्छु, तपाईँहरूसँग नै मर्छु। तपाईँहरू त्यसमा ढुक्क हुनुहोस्, कहीँ जानेवाला छैन, कहीँ भाग्नेवाला छैन।
दिपेन्द्र अग्रवाल यहीँ बस्छ, हरेक सास तपाईँहरूसँग नै लिन्छ है। त्यसमा हजुरहरू ढुक्क हुनुहोस्। र म छु र हरेक मान्छेमा म अहिले दिपेन्द्र अग्रवाल देखिरहेको छु, हरेक हाम्रा साथीहरूमा दिपेन्द्र अग्रवाल छ। र म चाहन्छु कि म हजुर, र म के चाहन्छु भने तपाईँहरू मभन्दा अगाडि जानुहोस्, मभन्दा अझै राम्रो, सबल, सक्षम होइन, मभन्दा पनि ठुलो बनेर आउनुहोस्, ताकि हामीहरू तपाईँहरूसँग मिलेर काम गरौँ।
I am Dipendra Agrawal.
थुप्रै कामहरू छन्, हामीले थुप्रै नयाँ प्रोजेक्ट्सहरू सुरु गर्नु छ, नेपाल बनाउनु छ। हामीहरू किन चिन्तित छौँ होइन? मसँग हिजो केही थिएन, आज सबै कुरा छ र यसलाई पनि अझै अझै राम्रो बनाउँदै जाने हो। सो सोच्नुहोस्, जुन केटोसँग कुनै बेला काठमाडौँमै 5 रुपियाँ थिएन एउटा टेम्पो चढ्नको लागि होइन, त्यो मान्छेसँग आज अर्बौं रुपियाँ छ भने त्यो सबै तपाईँहरूले गर्दा त छ। र शानले भन्न सक्छौँ यो कुरा, कसैको चोरी गरेको छैन, कुनै ट्याक्स चोरी गरेर ल्याएको होइन, एक एक रुपियाँ ट्याक्स तिरेको पैसा हो, एक एक रुपियाँ मिहिनेत गरेको पैसा हो होइन। सो चिन्ता मान्नु पर्दैन साथीहरू, हामीहरू अगाडि बढ्नेछौँ र हामीहरू जति अगाडि बढ्छौँ त्यति नै हल्ला हुन्छ, त्यति नै यिनीहरूले हल्ला पिटाइराख्छन्। तर हेर्नुहोस्, हामीहरू अहिले पनि यहाँ 1000 जना छौँ, तर अरूकोमा 100 जनामा म हेर्छु कस्तो रोइलो चलिरहेको हुन्छ।
जुन दिन तपाईँले तपाईँको ठाउँ छोडेर।
हाम्रोमा 1000 जनामा पनि हामीहरू सबै एकअर्काको कुरा सुन्छौँ, गाली गलोच भएन भने कति राम्रो सभ्य तरिकाले हाम्रो रुमहरू चल्छ। सो हामीहरूको जुन युनिटी छ यसबाट डराएका छन् सबैजना। यो युनिटी बनिराख्नुपर्छ र मात्र फाइनेन्समा होइन, हामीले यो देशको लागि यो युनिटीबाट धेरै कुरा गरेर देखाउँछु। म त्यसको सुरुवात गरिरहेको छु, तपाईँहरूको साथको अपेक्षा गर्छु। धन्यवाद। जय सिया।
दिपेन दाइ भोलि नेपालगञ्ज जाँदै हुनुहुन्छ।
दिपेन सर नमस्कार। दिपेन सर, हजुरको भोलि नेपालगञ्जको यात्राको प्रोग्राम हो सर?
भाइ यस्तो छ दिपेन दाइ, दिपेन दाइ एकछिन है, दिपेन दाइ तपाईँ ढुक्क हुनुहोस्।
हेलो हेलो, एकछिन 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 एकछिन, यो क्वेसन अहिले कसले सोधे हो?
तपाईँको जुन
म नेपालगञ्जबाटै हो सर, म त्यही भएर सोधे हो।
दिपेन दाइ तपाईँ ढुक्क हुनुहोस्। तपाईँको जुन यो राम्रो सोच छ, जुन हाम्रो देशलाई अगाडि बढाउने, सबैले यो कुरा बुझ्नुपर्छ। हाम्रो यो सेयर बजार भनेको देशको अर्थव्यवस्थाको लागि उहाँको रिढको हड्डी हो। अनि हामी तपाईँको यो देश बनाउने अनि देशलाई अगाडि बढाउने अनि सेयर मार्केटलाई हाम्रो अर्थव्यवस्थाको लागि एकदम बलियो बनाउने यो सोचमा हामी तपाईँको सँगै छौँ। तपाईँको नेपालगञ्ज यात्रामा पनि हामी तपाईँसँगै छौँ। तपाईँको जहाँ तपाईँ जानुहुन्छ, जहाँ उभिनुपर्छ, हामी तपाईँको एक आवाजमा आउँछौँ। यो जस्तो तपाईँले एउटा कहावत सुनेको होला नि, कुकुर भोक्दै जान्छ अनि हात्ती हिँडिराखेको हुन्छ, त्यो हजुरले डराउनु पर्दैन। सही सोच भएर अगाडि बढेको मान्छे अगाडि सँगै सबैजना हुन्छ।
जय सियाराम।
सुशील सर, तपाईँको कुरा राख्नुहोस् न, के राख्नु खोज्दै हुनुहुन्थ्यो तपाईँको? मैले सुशील सर, तपाईँको अडियो मैले सुनेको थिएँ होइन, 4 महिना अगाडिको युट्युबमा एकदम राम्रो लागेको रहेछ। त्यसमा तपाईँले भन्नुभएको रहेछ कि त्यो एउटा प्रेडिक्सन गर्नुभएको रहेछ, यो 4 महिना अगाडि मैले 3-4वटा स्टक खेलाइरहेको छु, अनि त्यसपछि चाहिँ यो मार्केट यस्तो अवस्थामा चाहिँ छ, अनि हामीले यस्तो गरिरहेको छौँ, माओवादी सरकार हुन्जेलसम्म राम्रो हुँदैन, माओवादीको सरकार जुन दिन ढल्छ, ढल्छ त भन्नु भएन, त्यो जस्ट इन्डियाको सरकार जब बन्छ फेरि अनि त्यसरी सरकार बनिसकेपछि तपाईँ हेर्दै जानुहोस् न मार्केटले के गति गर्छ भनेर त्यो एकछिन हेरिरहेको थिएँ कि मैले। तपाईँले त्यो प्रेडिक्सन गर्नुभएको रहेछ, तपाईँ खेलाडी भएर पनि होला सायद त्यो थाहा पाउनु भएको, त्यसमा भित्र के हिसाबले तपाईँले भन्नुभएको थियो त्यतिखेर सुशील सर? हेलो।
होइन, हामीले एउटा विगत झन्डै झन्डै हामीले 8-10 वर्षकै नेपालकै नेप्सेको चार्टको हामीले एउटा अध्ययन गरेका थियौँ होइन। त्यो अध्ययनमा हामीले के हेऱ्यौँ भने जतिखेर एउटा पिक लगाएको हुन्छ मार्केटले, त्यो पिक लगाएको बेलामा होइन, अर्को कुनै एउटा सरकारले नेतृत्व गरिरहेको हुन्थ्यो, त्यो पिक लाग्ने बेलामा फेरि सरकार परिवर्तन हुन्छ र त्यहाँनिर फेरि के हुन्थ्यो भने माओवादीको सरकार आएको थियो क्या त्यहाँ त्यतिखेर। अब माओवादीको सरकार आउँदाखेरि चाहे माओवादीको अर्थमन्त्री होस्, चाहे माओवादीको प्रधानमन्त्री होस्, चाहे माओवादी जे समथिङ जेसुकै होस् होइन, त्यो आएपछि फेरि एउटा डाउनफल आएको थियो। त्यो चार्ट मसँग छ, तपाईँ मलाई पर्सनली मेसेज गर्नु होला, त्यो चार्ट म तपाईँलाई पठाउँछु। तपाईँले केही गर्नै पर्दैन, तपाईँ अध्ययन गर्नु, जुन जसले अध्ययन गर्छ होइन त्यसले नै केही निष्कर्ष निकाल्छ क्या होइन। हामी जब हामी हर प्रत्येक कुराको जब अध्ययन गर्न थाल्छौँ त्यसपछि हामी त्यसको फ्युचर प्रिडिक्ट गर्न सक्छौँ क्या होइन। जबसम्म हामी अध्ययन गर्दैनौँ, अर्काको भरमा हामी हिँड्छौँ भने त्यसरी हामी केहीको पनि प्रिडिक्सन गर्न सक्दैनौँ। जसरी आज कसैले प्रिडिक्सन गर्छ त ठिक छ, मानिलिउँ एउटा कुनै XYZ कम्पनीको कसैले प्रिडिक्सन गरेछ, त्यसको ब्यालेन्स सिट हेरिरहेछ, त्यसको सम्भावनालाई हेरिरहेछ भने त्यो सम्भावनामाथि हामीले पैसा लगाएको हुन्छौँ क्या होइन। त्यसले गर्दा सम्भावना हेर्ने हो, सम्भावना हेरेपछि हामीले त्यसमा आफ्नो एफर्ट लगाउने हो। त्यो एफर्टमा अलिकति टाइम चाहिँ लाग्न सक्छ, तर त्यो एफर्टले राम्रो रिजल्ट चाहिँ दिन्छ। टाइगर सर, एकछिन म तपाईँसँग फेरि एकपल्ट आएँ होइन, तपाईँको कुरा अधुरो रह्यो जस्तै छ, एकपल्ट फेरि त्यसलाई कन्टिन्यू गर्नु।
होइन, मैले त्यही भनेको सुशीलजी, यो अहिले जुन मान्छेले अरू आएर जब हामीले एउटा कुरा हेरेको छौँ, जब पनि बुल लाग्छ नि, यो जति पनि सुतेको कुकुरहरू हुन्छ नि धेरै कराउन थाल्छ क्या, उनीहरूले कराएर हुने होइन केही पनि। जुन यो मार्केटको बुल छ नि भर्खर ट्रेन्ड स्टार्ट भएको छ अनि सबैले कुरा थाहा छ। यसमा के गर्छ, ठुलो बायरहरूले मार्केट कुनै पनि नराम्रो कुराहरूमा तल झारेर किन्ने मात्रै खोजेको हो, जसले गर्दा हाम्रो सोधो जुन रिटेलरहरू छ नि, ट्रेडरहरू उनीहरू फस्छ। तर यस्तो साथीहरू डराउनु पर्ने केही छैन। यो हाम्रो अस्तिको पनि रिकर्डले देखाइसकेको छ कि हामी हाइएस्ट बुलमा छौँ। जुन तपाईँको 3200 हुँदाखेरि पनि कारोबार भएको थिएन, आज हाम्रो त्यो 3000 पोइन्टमा हुँदा पनि 30 अरबको कारोबार पुगेको। यसमा तपाईँहरूले पनि थाहा पाउन सकिन्छ यो मार्केट कहाँको कहाँ पुग्छ। अनि यसमा पनि यो बुलमा पनि स्टार्टिङदेखि लिड गरेको हाम्रो फाइनेन्सले नै हो, अनि अगाडि पनि फाइनेन्सले नै लिड गर्ने हो। त्यो ढुक्क हुनुहोस्, टेन्सन नलिनुहोस्। दिपेन दाई जहाँ जुन चिजमा अगाडि बढ्छ हामी उनीहरूको सँगै छौँ। जुन मान्छे देशको लागि राम्रो गर्दैछ, देशको अर्थव्यवस्थाको लागि राम्रो गर्दैछ, त्यो हामी उसको सँगै छौँ, टेन्सन लिनै पर्दैन।
बारेमा पनि छ, अरू पनि छ, सबैलाई सुन्नु मन लागेको छ भने माथिको 4 महिना अगाडिको भिडियो हो, हेर्न सक्नुहुन्छ। जम्मा 10 मिनट अगाडिबाटै बोल्नु भएको छ है सुशील सरले। मैले त्यसको लागि चाहिँ राखिदिएको यो रिफरेन्सको लागि। Thank
Thank you. अब मैले के भन्दै थिएँ भने अब हामीले हाम्रो जुन एउटा सोचाइ छ, हाम्रो जुन एउटा टार्गेट छ होइन, त्यो टार्गेटमा हामी कसरी एचिभ गर्न सक्ने र कसरी हामी अगाडि बढ्ने हो त्यो हामीले विचार गरेर होइन, हाम्रो जुन सोचाइ छ त्यसलाई अलिकति पनि हामीले परिवर्तन गर्नुहुन्न र हामी सबै यहाँ नेपाल बनाउनै आएको हो होइन, र नेपालमा हामी बस्छौँ, नेपाल नै बनाउने हो। त्यही अठोटका साथ दिपेन दाइले पनि भन्नुभएको छ, हामी पनि त्यही अठोटका साथ हामीले दिपेन दाइले सहयोग गर्ने हो र उहाँले पनि हामीलाई सहयोग गरि नै रहनु भएको छ, त्यही भने होइन। अब अरू साथीभाइहरू, किरण सर।
त्यही नै हो सुशील सर। मेन कुरा साथीहरूमा आज अलिकति विचलन जस्तो कुराहरू दिनभरि म क्लब हाउसमा पनि सुनिरहेको थिएँ, अलिकति त्यस्तो देखिन्थ्यो। तर दिपेन दाई आज आएर जुन बोल्नुभयो अस्वस्थको बावजुद पनि, त्यसले गर्दा साथीहरूमा एउटा पोजिटिभ इनर्जी पक्कै पनि आएको होला। स्वास्थ्य ठुलो कुरा हो, अब पूर्ण एकदम छिटो निको पनि होस् दाइलाई। र हामीले यो रुम चलाउँदाखेरि अब नियमलाई कानुनलाई पनि ख्याल गर्नुपर्छ। हामीले साङ्केतिक रूपमा कुरा गरौँ, डाइरेक्ट अहिले त्यस्तो केही कुरा पनि नगरौँ। र खास गरी हामीले अस्ति एउटा सेल नगर्ने अनि जति सकिन्छ बाई गर्ने भन्ने एउटा रणनीति थियो। भोलिको लागि पनि त्यस्तो एउटा कुनै रणनीति हामी तयार गर्न सक्छौँ, जसले गर्दा हाम्रो सम्पूर्ण यो फाइनेन्स होल्डरहरूको मनोबल पनि एक किसिमको उच्च कसरी हुन्छ त्यसतिर पनि हामी अलिकति केही सोच्ने कि भन्ने मेरो एउटा सोचाइ छ सुशील सर।
किरणजी, म यसमा एउटा कुरा जोड्न चाहन्छु। तपाईँले भनेको कुरा एकदम ठिक भन्नुभएछ है साथीहरू। हामीले यहाँ बसेर सबै कुरा खुलेर गर्ने जरुरी छैन है। हामी एउटा राम्रो फाइनेन्स आर्मी छौँ, हामीले साङ्केतिक कुराहरू बुझ्छौँ होइन। त्यो सबैले आफ्नो आँख र कान खुल्ला राख्नुहोस्, इसाराहरूले बुझ्नुहोस् होइन। हामी एक लौमा चल्यो भने हामीले कसैले तोड्नै सक्दैन, हाम्रो मार्केटलाई कसैले झार्न पनि सक्दैन। कुरा साथीहरूसँग यति मात्रै निवेदन छ, सबै कुरा साङ्केतिक राखौँ। सबै यो प्लेटफर्ममा आएर हामीले खुलासा गर्ने जरुरी छैन। सब साथीहरू एजुकेटेड छ, पढे लेखेको छ, सबैले कुरा बुझ्नुहुन्छ। त्यही भएर सबै कुरा हामी साङ्केतिक रूपमा जाउँ, त्यसमै सामना गरौँ। अनि धेरै डिटेलमा चाहिँ यहाँ कुरा नगरेकै राम्रो होला। र सुशील सर।
होइन, यो एकदम ठिक भन्नुभयो किरण सरको कुरा पनि, हाम्रो टाइगर सरको कुरा पनि। अब हामी के गरौँ भने यो स्टक कति जान्छ, यो स्टकमा म छु, यो स्टकमा म राखौँ कि सेल गरौँ, अब यस्ता क्वेसनको निर्णय तपाईँले किन्दाखेरि आफ्नै निर्णयले किन्नुभएको थियो, त्यो डिसिजन पनि आफै गर्नु होइन। अब हामी यहाँ एउटा मर्यादित, नियमित र यो जुन हाम्रो नियामक निकायले तोकेका जुन टर्म्स एन्ड कन्डिसनहरू छ, हामी त्यसलाई टेकेर हाम्रो एकदम सभ्य तरिकाले होइन, र एकदम सभ्य भद्र तरिकाले हामी आफ्नो यो फर्म, हाम्रो यो प्लेटफर्मलाई हामीले युज गर्ने हो। र जुन आगामीको जुन हाम्रो यात्रा छ, हामी सबैजना एकसँगै छौँ। सँगै भइसकेपछि के हुन्छ, हाम्रो यात्रा पनि सजिलोसँगले कट्छ, यसमा हामीलाई अप्ठ्यारो पनि पर्दैन। अप्ठ्यारो परे हामी एकअर्काको हातमालो गरेर अगाडि बढ्ने नै छौँ। मैले सुरुमा पनि भनेको थिएँ, 32 अर्ब, 32 ब्रेक, 32वटा कम्पनीमा सर्किट, त्यो हेर्न मेरो इच्छा छ। त्यो इच्छा पनि सायद पुरा हुन्छ होला जस्तो मलाई लाग्छ होइन। र अब हाम्रो जुन यात्रा छ त्यसमा हामी सबै सँगै छौँ होइन। मेरो नम्बर प्रायः सबैजनासँग छ, मलाई कन्ट्याक्ट गर्नु होला। या अनि मैले एउटा मेरो फेसबुकमा मैले एउटा मेरो फेसबुक प्रायः सबैले कनेक्टेड नै हुनुहुन्छ होला मेरो फेसबुकमा, छैन भने एकपल्ट जानु होला। मैले त्यहाँनिर एउटा राखेको छु होइन। त्यो इन्डियामा कस्तो रहेछ भने इन्डियाको जिटिभीले एउटा प्रोग्राम चलाउँदो रहेछ ट्रेडिङ टाइममै होइन। त्यसमा कसैलाई केही जिज्ञासा छ भने ओपनली राख्न सकिन्छ, त्यहाँ स्क्रिप्टको कुरा पनि गर्छन्, त्यहाँ इन्डेक्सको कुरा पनि गर्छन्, त्यहाँ सेक्टरका कुरा पनि गर्छन् र त्यो लाइभ टेलिकास्ट भइरहेको हुन्छ। जुन हाम्रो देशमा चाहिँ त्यसलाई अब बाँधिएको छ, हाम्रो देशमा त्यसलाई अहिले त्यो हुँदैन, त्यो हुनु हुँदैन भन्ने संज्ञा दिएको छ होइन। ठिक छ, समय सापेक्षमा उनीहरूलाई पनि केही यो कुराको जानकारी आउला कि होइन, हामीले गरेको कुरा गलत हो या यस्तो नहुनु पर्ने हो, यसको जानकारी हुनुपर्छ, या केही उनीहरूले नियममा परिवर्तन गर्यो भने हामी त्यो उनीहरूको नियममा भएको परिवर्तन अनुसार फेरि हामी अगाडि बढौँला। अहिले उहाँहरूले जसरी तोक्नु भएको छ हामी त्यही अवस्थामा हामी अगाडि बढ्ने हो।
होइन? र त्यही अवस्थामा अगाडि बढ्ने हो र त्यही अवस्थामा हामीले के गर्ने हो, हामी आफ्नो स्ट्राटेजी पनि हामी त्यही अनुसार नै बनाउने हो।
म आज केही कुरो पनि सुन्न पाइनँ। अनि साँझ पख चाहिँ मैले सबै फाइनेन्सको कुरा सुने, के भएको एक्कासी यस्तो भन्ने कस्तो कस्तो मलाई जिज्ञासा भएर खास के भएको मलाई चाहिँ अझै पनि थाहा छैन। म अझै अन्यलमा छु कि के भएको खास। अस्तिसम्म त एकदम गुड न्युज थियो, राम्रो थियो, अनि एकैचोटि हरेक क्लब हाउसमा चाहिँ फाइनेन्सकै कुरा गर्छन्। म चाहिँ आज त्यति विज्ञ भएको छैन सर होइन यो विषयमा। आज म धेरै बोलिनँ होइन, तर यो विषयमा अलिकति जानकारी के भएको भन्ने कुरो मलाई थाहा भएन। आज म धेरै बोलिनँ, आज अलिकति म थोरै अप्ठ्यारो ठाउँमा पनि छु सर होइन।